नमस्कार, किसानसँग मन्त्री संवाद श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। हामीले किसानका समस्या मन्त्रीलाई सुनाउने र जवाफ खोज्ने उद्देश्यसहित आजबाट किसानसँग मन्त्री संवाद श्रृङ्खला सुरु गर्दैछौँ। हामीसँग किसानका प्रश्नको जवाफ दिनको लागि तयार हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसाल। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ किसानको प्रश्न सुन्नुभन्दा अगाडि तपाईँले 5-6 महिनाको अवधि काम गर्न पाउनुभयो कृषि मन्त्रालयमा। यो अवधिमा काम गर्दै गर्दाखेरि चाहिँ कस्तो महसुस भइराखेको छ? काम गर्न सकिन्छ, सोचेको कुरा गर्न सकिन्छ भन्ने लागेको छ कि होइन धेरै गाह्रो रहेछ भन्ने लागेको छ?
ठ्याक्कै तपाईँले भने जस्तो दुइटै कुरा मलाई लागेको छैन। काम गर्न सकिन्छ, सोचे जतिको काम गर्न सकिन्छ भन्ने पनि अवस्था छैन। खास गरिकन हाम्रो आर्थिक अवस्थाले अहिले नै सोचे जतिका काम गर्न सक्ने स्थिति देखाउँदैन। सोचेका कुरा धेरै छन्, कृषि क्षेत्रमा गर्नुपर्ने सोचेका कुरा धेरै छन्, ती धेरै कुराहरू एकैचोटि गर्न सकिँदैन भने अर्कोतर्फ गर्नै नसकिने भन्ने पनि छैन। त्यसो हुँदाखेरि ठ्याक्कै गर्न सकिँदैन भनेर निराश हुने अवस्था पनि होइन। मैले जति सोचेको छु त्यो अहिले भर्खरै गरिहाल्छु भन्ने अवस्था पनि होइन। क्रमशः गर्दै जान सकिन्छ भन्ने हो। कृषि क्षेत्रमा गर्नुपर्ने काम मध्येको सबैभन्दा प्रमुख काम सिँचाइ हो, सिँचाइको व्यवस्था हो। हाम्रो कृषि योग्य भूमि अथवा कृषि गरिएको भूमि को बर्खामा 48% सिँचाइ हुन्छ भने बाह्रमासी सिँचाइ हुने जम्मा जम्मी 4% मात्रै छ। त्यस यो 4%बाट कमसे कम पनि त्यही 48% जो बर्खामा सिँचाइ हुन्छ त्यतिमा मात्रै पनि बाह्रमासी सिँचाइ गर्न सक्यो भने धेरै ठुलो काम हुन्छ। तर त्यो गर्न एकै वर्षमा दुई वर्षमा सकिँदैन। त्यसको लागि अलि धेरै वर्षको योजना बनाएर जानुपर्छ। त्यो योजना बनाएर जाने क्रममा हामी छौँ। त्यस्तै अब बिउको व्यवस्था, मलको व्यवस्था, यन्त्र औजारको व्यवस्था, बजारको व्यवस्था धेरै छ गर्नुपर्ने। ती सबै एकैचोटि गर्न सकिँदैन, क्रमशः गर्दै जान सकिन्छ। त्यसो भएर गर्नै सकिँदैन भन्ने पनि होइन, अहिले भर्खरै सबै गरिन्छ भन्ने पनि होइन। गर्दै जाँदाखेरि सम्भावना छ भन्ने नै मेरो अनुभूति छ।
तपाईँले आर्थिक कारणले चाहिँ त्यस्ता कामहरू गर्न सकिएन अथवा तत्काललाई चाहिँ गर्न नसक्ने अवस्था देखियो भनेर भन्नुभयो। त्योभन्दा बाहेक कर्मचारीका कारणले अथवा बिचौलियाका कारणले अथवा आफ्नै पार्टीका नेता कार्यकर्ताका कारणले पनि कहिले कहिले सकिँदैन, त्यस्तो चाहिँ भोग्नु परेको छ कि छैन?
त्यो सहायक कुरा हो, त्यो गौण कुरा हो। यदि हामीसँग बजेट हुन्छ भने हामीले ठुला ठुला कृषि परिवर्तन, कृषि क्षेत्रमा परिवर्तनका ठुला ठुला योजनाहरू सुरु गर्न सक्छौँ। त्यसमा त्यति धेरै बाधा पर्छ जस्तो मलाई लाग्दैन। तर मुख्यतः हाम्रो आर्थिक अवस्था नै कमजोर छ, जसले गर्दाखेरि हामीले ठुला ठुला परियोजनाहरू सुरु गरेर तुरुन्तै सम्पन्न गर्न सक्ने अवस्था चाहिँ छैन। तर पनि हामी चाहिँ अब सुरुवात चाहिँ गर्नुपर्छ भन्नेमै छौँ।
बजेट आयो, नीति तथा कार्यक्रम पनि आयो, तर किसानका कुरा चाहिँ त्यसमा एकदमै कम आयो। किसान प्राथमिकतामा परेनन् भन्ने कुरा त तपाईँ आफै बारम्बार विभिन्न फोरमहरूमा बोल्दै हिँडिरहनु भएको छ, सरकारको प्राथमिकतामा किसान छैनन् भन्ने कुरा। यो चाहिँ कृषि मन्त्रीले चाहेर पनि हुँदो रहेछ कि अथवा कसले चाहिदिनु पर्ने, कसले चाह्यो भनेदेखि चाहिँ यस्तो कुरा हुने, यसमा चाहिँ के भन्नु छ तपाईँलाई?
समग्र सरकारले, राज्य व्यवस्थाले चाहनु पर्यो। हामीले हाम्रो कृषि क्षेत्रबाट नै उत्पादन वृद्धि गरेर आयात प्रतिस्थापन गर्न सक्छौँ, निर्यात प्रवर्धन गर्न सक्छौँ भन्ने मूलनीति लिएका छौँ। तर त्यसका निम्ति आवश्यक पर्ने लगानी गर्न सकेका छैनौँ। लगानी बिना उत्पादन सम्भव हुँदैन। त्यसले गर्दाखेरि चाहिँ प्राथमिकतामा हामीले भन्न त भन्यौँ, तर व्यवहारमा हामी त्यसअनुसार गर्न सकेनौँ भन्ने कुरा हो खासमा चाहिँ। तर त्यस्तो चाहिँ यो एउटा मन्त्रालयसँग मात्रै सीमित छैन। कृषिसँग सिँचाइ जोडिन्छ। सबभन्दा पहिले हाम्रो सिँचाइ मन्त्रालय अलग छ, त्यो जोडिन्छ। कृषिसँग भूमि जोडिन्छ, भूमि मन्त्रालय हाम्रो अलग छ, त्यो जोडिन्छ। त्यस्तै गरिकन कृषिसँग वन जोडिन्छ, कृषिसँग उद्योग पनि जोडिन्छ, वाणिज्य पनि जोडिन्छ, किनभने कृषिलाई व्यापारसँग पनि जोड्नुपर्ने हुन्छ, उद्योगसँग पनि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा मन्त्रालयले मात्रै कृषि क्षेत्रका सबै समस्याहरूको समाधान गर्न सम्भव छैन। त्यसले यसलाई समन्वयात्मक ढङ्गले नै अगाडि बढाउनुपर्छ। त्यसो भएर समग्रमा नै हामीले कृषि क्षेत्रलाई प्राथमिकता दिएर जाने जो कुरा गरिरहेका छौँ, व्यवहारमा पनि त्यसरी जान सक्दाखेरि मात्रै अलि गुणात्मक खालको परिवर्तन ल्याउन सकिन्छ भन्ने हो।
यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनको भ्रमणमा हुनुहुन्छ। चीनले कृषिमा चाहिँ क्रान्ति गरेको छ, नवीन कामहरू गरेको छ, त्यहाँबाट थुप्रै कुरा सिक्न सकिन्छ, काम गर्न सकिन्छ नेपालमा पनि। तर कृषि मन्त्री चाहिँ अहिले नेपालमै हुनुहुन्छ, आफ्नै कार्यकक्षमा बसेर काम गर्दै हुनुहुन्छ। त्यहाँ गएर सिक्ने कुरा अथवा सहयोग आदान प्रदान गर्ने कुरा, केही भित्राउने कुरा, केही सम्झौता गर्ने कुरा खोइ त भएको?
म त यहीँ छु, तर मैले गरेको काम त्यहाँ पुगेको छ र अहिले त्यहाँ चाहिँ कृषिकै एमओयुमा हस्ताक्षर भएको छ। यो पनि सूचना पाउनु नै भएको छ होला। त्यहाँ भएका समझदारीहरू मध्येको एउटा महत्त्वपूर्ण र प्रमुख समझदारी चाहिँ कृषि क्षेत्रमै सहयोग आदान प्रदानकै छ।
चीनले के दिँदैछ हामीलाई?
हामीले जुन एमओयु तयार गरेका थियौँ, हामीले यहाँबाट तयार गरेर चाइनिजतर्फ पठाएका थियौँ। उहाँहरूको त्यसमा कमेन्ट आएको थियो। त्यो कमेन्टलाई पनि हामीले चाहिँ समावेश गरिकन समझदारी पूर्ण तरिकाले त्यो एउटा अवधारणा पत्र साझा समझदारी तयार गरेका छौँ र त्यो चाहिँ समझदारीमा हस्ताक्षर पनि भएको छ, जसलाई एमओयु भन्छौँ। त्यसमा चाहिँ कृषि उत्पादनको विषय पनि छ, पशु पन्छी पालनको विषय पनि छ, यान्त्रिकरण, कृषिमा यान्त्रिकरणको विषय पनि छ, सँगसँगै यो मासु चाइनिजहरूले लाने, हामीले निर्यात गर्ने, उहाँहरूले आयात गर्ने विषय पनि छ, लगायतका विषयहरू छन्। जडीबुटी जन्य उत्पादनका विषयहरू पनि छन्। थुप्रै विषय हामीले चाहिँ समझदारी गरेका छौँ। त्यसमा सहयोगको आदान प्रदान गर्न सकिने आधार चाहिँ त्यो बनेको छ।
ठिक छ, अब तपाईँलाई किसानका प्रश्नहरू सुनाऊ, किनकि यो कार्यक्रमको उद्देश्य नै त्यही हो, किसानका प्रश्न सुनाउने। म तपाईँलाई पहिलो प्रश्न सुनाउँछु।
नमस्कार, म कमल विष्ट, फुङलिङ 11 फावखोला ताप्लेजुङबाट। अलैँचीमा चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा निकै नै समस्या आइरहेछ। विशेष त जलवायु परिवर्तनले, खडेरीले गर्दा यसपाल उत्पादन लगभग 60% कम हुने जस्तो देखिन्छ। अनि पछिल्लो समयमा चाहिँ यो अलैँचीमा एकदमै ठुलो प्रकोप आएको छ। झुसिल किरा जस्तो एउटा किराले बगानै सखा पारिदिनेछ, त्यही भएर पनि उत्पादन कम भइरहेछ अनि निरोगी बिरुवा पाउन एकदम मुस्किल छ।
ठिक हो, उहाँले चाहिँ सही प्रश्न गर्नुभएको छ। अहिले चाहिँ अलैँचीमा एउटा अत्यन्त घातक खालको रोग देखा परेको छ।
तपाईँलाई पनि जानकारी छ?
मलाई जानकारी छ र हाम्रा प्राविधिकहरूले त्यसको अध्ययन पनि गरिरहेका छन्। एकजना विद्वानले त त्यसमा चाहिँ विशेष अध्ययन गर्छु भनेर पनि लाग्नु भएको छ। उहाँले चाहिँ हाम्रो यो नार्क जुन छ, नेपाल कृषि अनुसन्धान परिषद, त्यस अन्तर्गत रहेर त्यसको विशेष अध्ययन गर्छु भनेर पनि लाग्नु भएको छ। त्यसमा त्यहाँबाट आवश्यक सहजीकरण गर्ने भन्ने कुरा पनि भएको छ। यो चाहिँ वास्तवमा चिन्ताको विषय नै हो। अलैँचीमा जुन खालको रोग देखा परेको छ, एउटा चाहिँ गम्भीर चिन्ताको विषय बनेको छ। त्यसलाई कसरी उपचार गर्न सकिन्छ भनेर हामी लागि नै रहेका छौँ। मुख्यतः त्यो चाहिँ त्यसको उपचार के हो भन्ने कुरा पनि अझै राम्ररी खुटिन सकेको छैन। त्यसमा विद्वानहरू, विज्ञहरू चाहिँ नै लाग्नु भएको छ। छिटोभन्दा छिटो त्यसको निदान, त्यसको निराकरण पत्ता लगाउँ भनेर भनिएको छ। अब हेरौँ कसरी जान्छ। सकेसम्म त्यसलाई छिटोभन्दा छिटो उपचार गर्ने प्रयासमा हामी छौँ।
कृषि मन्त्रीले जवाफ दिँदै गर्दाखेरि चाहिँ यदि नेपालमा त्यसको निराकरण गर्न सम्भव छैन, रोग के हो भनेर पत्ता लगाउन सम्भव छैन भने बाहिरबाट पनि त प्राविधिकहरू बोलाउन सकिन्छ नि।
बाहिरबाट बोलाउन पनि सकिन्छ, बाहिर पठाएर परीक्षण गर्न पनि सकिन्छ। त्यो प्रक्रियामा पनि हामी जान्छौँ।
यसमा तपाईँहरू गम्भीरताका साथ लाग्नु भएको छ?
एकदम लागेका छौँ।
अर्को प्रश्न पनि तपाईँलाई यो अलैँची किसानसँग सम्बन्धित नै छ, त्यो प्रश्न सुनाउँछु म।
नमस्कार, म इन्द्रप्रसाद मागली, बैतेश्वर 4 दोलखाबाट बोलेको। मैले अलैँची खेती 10 रोपनी जग्गामा उत्पादन गर्दै आएको छु, तर हाल आएर बोट मर्ने रोगले सबै अलैँची सुको। यसमा कृषि मन्त्रालय तथा सरकारबाट रोकथामको लागि के पहल कदमी भएको छ, जानकारी दिनुहोला।
र नगदे बाली उत्पादन गर्ने किसानको लागि जमिन सबै जङ्गल भएको छ। यसको लागि सरकारको ध्यान कसरी गइरहेको छ, यसको जानकारी पनि पाऊँ।
अब अलैँचीको सन्दर्भमा अहिले नै चर्चा गरिसक्यौँ हामीले, त्यही नै हो। हामी यो रोगको चाहिँ अहिले नयाँ खालको रोग पनि हो, त्यसले गर्दाखेरि अनुसन्धान नै भइरहेको छ। त्यसको अनुसन्धान गर्ने र उपचारमा लाग्ने भन्ने हिसाबले नै निर्देशन पनि भइसकेको छ, गरी पनि रहनु भएको छ सम्बन्धित भनौँ न पदाधिकारी अथवा विज्ञहरूले। जहाँसम्म अब नगदी बालीको सन्दर्भमा के छ भन्ने कुरा गर्नुभएको छ, त्यसमा विभिन्न खालको छ। नगदी बाली व्यक्तिगत रूपमा गर्नुभएको छ कि अथवा चाहिँ कुनै परियोजनामा जोडिएर गर्नुभएको छ, त्यसमा फरक पर्छ। जस्तो सरकारका विभिन्न परियोजनाहरू छन्, अहिले खास गरी कृषि मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, त्यसले सहयोग गरिरहेको छ। त्यस्तै गरिकन अर्को रिड भन्ने पनि एउटा परियोजना छ, त्यसले किसानहरूलाई सहयोग गरिरहेको छ। फलफुलको सन्दर्भमा चाहिँ नगदी बाली भन्नाले त फलफुल पनि पर्यो, फलफुलको सन्दर्भमा चाहिँ नाफा भन्ने लगायतका केही परियोजनाहरू छन्। खास गरी पहाडी क्षेत्रमा चाहिँ उहाँले दोलखा भन्नुभयो के अरे, पहाडी क्षेत्रमा चाहिँ नाफा भन्ने एउटा परियोजना छ, त्यसले काम गर्छ, सहयोग गर्छ किसानहरूलाई। ती विभिन्न परियोजनामा जोडिनु भएको छ भने त्यही अन्तर्गतबाटै सहयोग लिने कोसिस गर्नु पर्यो। त्यहाँ जोडिनु भएको छैन भने त्यस्ता परियोजनाहरूमा जोडिएर किसानहरूले काम गर्न सक्नुहुन्छ।
उहाँको चाहिँ एउटा प्रश्नको आशय, पछिल्लो प्रश्नको चाहिँ देशैभरि नगदे बालीको प्रवर्धन गर्ने भनेर भनिएको छ, तर नगदे बाली लगाउनु पर्ने खेतीयोग्य जमिनहरू चाहिँ बाँझो छन् र झाडी उम्रिएर बसेका छन्, झाडी पलाएर बसेका छन्, त्यतातर्फ सरकारको ध्यान जान जरुरी छ भन्ने थियो।
ठिक हो। यसचोटि हामीले बजेटमा नै बाँझो जमिन उपयोगको नीति अगाडि सारेका छौँ र सानो बजेट पनि छुट्याएका छौँ। त्यसमा अब कस्तो खालको बाँझो जमिन हो त्यो हेरेर हुन्छ। बाँझो जमिन दुई प्रकारको छ, दुई प्रकारको जमिन बाँझो परेको छ। एउटा चाहिँ व्यक्तिको निजी स्वामित्वमा रहेको जमिन बाँझो भएको छ, किसान व्यक्तिहरूले आफै खेती गर्न छाडेर विभिन्न कारणले भने, अर्को चाहिँ यो सरकारी सार्वजनिक ऐलानीप्रति नदी उकासका जमिनहरू पनि बाँझो परिरहेका छन्। ती दुवै खाले जमिनको उपयोग गर्नुपर्दछ, फेरि ती जमिनमा खेतीपाती गर्नुपर्छ या पशुपालन गर्नुपर्छ भन्ने नीति अगाडि सारेका छौँ र त्यसका निम्ति यस वर्ष हामीले थोरै बजेट पनि छुट्याएका छौँ। त्यो जमिनलाई कसरी अब प्रयोगमा ल्याउने त भन्ने सन्दर्भमा यदि निजी जमिन हो भने त्यो स्थानीय पालिकामा करार गरेर त्यसमा खेती गर्न चाहनेले लिनु पर्यो र लिँदाखेरि चाहिँ सरकारको तर्फबाट यदि सिँचाइ गर्नुपर्ने आवश्यकता हो भने सिँचाइको व्यवस्था गर्ने, बिउको व्यवस्था गर्ने, मलको व्यवस्था गर्ने, यन्त्र औजारहरूको व्यवस्था गर्ने, त्यसमा सहयोग गर्ने सरकारले भन्ने कुरा गरेका छौँ। यदि सरकारी या ऐलानीप्रति सार्वजनिक नदी उकासको जमिन हो भने त्यो सबै निजी भएन, त्यस्तोलाई चाहिँ स्थानीय पालिकामै अथवा सरकारको कुनै अर्को निकायमा करार गरेर या कि त सरकारी संयन्त्रले नै आफै काम गर्नु पर्यो, होइन भने करारमा नै त्यो जग्गा पनि उत्पादनमा लगाउनका निम्ति दिने भन्ने खालको नीति अगाडि सारिएको छ। यसको कार्यविधि अहिले हामीले यो मन्त्रालयबाट तयार गरेर अर्थ मन्त्रालयमा पठाएका छौँ। त्यहाँबाट फिर्ता भएर आएपछि कानुनमा पनि जानुपर्छ। त्यहाँबाट आइसकेपछि हामी त्यो फाइनल गर्छौँ, त्यो पारित गर्छौँ। पारित गरिसकेपछि अझ स्पष्ट रूपमा भन्न सकिन्छ कि यो कार्यविधि अनुसार यो बाँझो जमिन हामी उपयोग गर्छौँ भनेर। म अहिले यति मात्रै भन्न सक्छु कि बाँझो जमिन उपयोग गर्ने नीतिमा सरकार छ।
नीति बनाउनु भएको छ, तपाईँले भनिहाल्नुभयो, त्यसको लागि प्रक्रियाका हिसाबले केही महिना लाग्न सक्छ, तर जनताले खास गरी किसानले चाहिँ सम्झिँदाखेरि के सम्झिने, कति समय लाग्ने हो त्यो कार्यान्वयनमा जानको लागि चाहिँ?
त्यो धेरै लाग्दैन, यो बढीमा यो महिनाभरि लाग्छ। कार्तिकदेखि त यो बजेट कार्यान्वयनमै जानुपर्छ। यसचोटि बजेट कार्यान्वयन छिटो छिटो गर्ने भन्ने पनि कुरा छ। त्यसले गर्दाखेरि यो महिनाभरि हामी कार्यविधि आदि इत्यादिका काम चाहिँ सकिसक्छौँ। सकिसकेपछि कार्यान्वयनमा जान्छ।
तपाईँलाई म तेस्रो प्रश्न सुनाउँछु।
मेरो नाम हेमश्वरी राजवंशी, मेची नगर 11 झापा। हामी किसानले धानको मूल्य कहिले राम्रो पाउने? खेतालालाई लिनुपर्छ 800, जेला दिनुपर्छ, भात खुवाउनुपर्छ, चिया खुवाउनुपर्छ, बिउ काट्नेलाई 1000 दिनुपर्छ खुवाएर, अनि ट्र्याक्टरलाई 2000 1900 दिनुपर्छ घन्टाको। अनि हामी चाहिँ कहिले उँभो लाग्नु किसानहरू? धान बेच्दाखेरि हामीलाई 900 रुपियाँ पनि धौधौ लाग्छ बेच्नुलाई, अनि बेच्नु त पर्छ। त्यतिखेर हामीहरू ऋण काटेर खेती गर्नुपर्छ। बेच्ने बल्ल बल्ल बेच्छ, 900 रुपियाँ मन जान्छ धान।
त्यतिखेर ऋणलाई चुक्ता गर्नु सकिँदैन हामीहरू। फेरि ऋण काटेर खेती गर्नुपर्छ, अनि उँभो चाहिँ कहिले लाग्नु?
यो चाहिँ मार्मिक प्रश्न नै गर्नुभएको छ उहाँले। तर यसचोटि हामीले धानको मूल्य धान रोप्नुभन्दा अगाडि नै तय गरिसकेका छौँ। समर्थन मूल्य विगतमा अलि ढिलो हुने गरेको थियो, यसपटक चाहिँ हामीले अगाडि नै गरिसकेका छौँ। त्यो मोटामोटी लागत अनुमान गरेर गरिएको हो। त्योभन्दा कममा किसानले बेच्नु पर्दैन, त्योभन्दा बढी किसानले जति पनि पार्न सक्नुहुन्छ। गत वर्षको भन्दा केही बढाएर यसचोटि मूल्य निर्धारण हामीले गरेका, समर्थन मूल्य हामीले तोकेका छौँ, पहिलो कुरा। दोस्रो चाहिँ अब किसानहरूलाई विभिन्न खालको सहयोग सरकारबाट भएको छ,
तर उहाँहरूले पाउनुहुन्न के यस्तो सहयोग चाहिँ?
होइन, पाउन पर्यो नि त, त्यही भएर किसानले थाहा पाउनु पर्यो नि, त्यही भएर म भन्दैछु होइन, किसानले नै सुन्नुहोस् भनेर म भन्दैछु। सरकारले अब सिँचाइ नभएको ठाउँमा सिँचाइ प्रबन्ध गर्ने भनेको छ होइन, त्यो सरकारका सम्बन्धित ठाउँमा किसानहरूले पनि जानकारी लिएर पहल गर्न पनि पर्यो। कहाँ छ कहाँ छैन भन्ने कुरा सबै कुरा सरकारका मान्छेहरूलाई थाहा नहुन पनि सक्छ, अनि किसानहरूले माग पनि गर्नु पर्यो। दोस्रो चाहिँ नि बिउमा सहयोग गर्ने भनेको छ सरकारले। तेस्रो मलमा त अब आयात गरेकै छ सरकारले, 80% अनुदानमा दिएको छ मल होइन, जति मल प्राप्त गर्नुहुन्छ किसानहरूले त्यसमा सरकारको 80% लगानी छ।
तर के गर्ने, मल तपाईँहरू दिएका छौँ भन्नुहुन्छ, किसानले चाहिँ 1 किलो 2 किलोको लागि लाइन बस्नुपर्छ।
होइन, त्यो कतै कतै वितरणमा देखा परेको समस्या हो, नत्र भने यसचोटि चाहिँ नि त्यस्तो भएको छैन। विगतमा अलि आयातमा समस्या देखा थियो, हामीले यसचोटिदेखि जति मल आउन पर्ने हो त्यति मल, जस्तो हामीले चाहिँ 4,78,000 मेट्रिक टन यसचोटिको ल्याउने योजना थियो, त्यो सबै ल्याइसक्यौँ। अर्को वर्षको नयाँ, अब यो वर्षको पनि हामीले चाहिँ ल्याउन थालिसकेका छौँ।
जस्तो नि तपाईँले भन्दै गर्दाखेरि रोके जस्तो भयो, तर राज्यको त्यो तल्लो तहको संयन्त्रले चाहिँ इमान्दारितापूर्वक काम गर्दैन र किसानहरू यसरी गुनासो गर्नुहुन्छ।
केही ठाउँमा त्यस्तो भएको छ, म त तपाईँको कुरालाई स्वीकार गर्छु, किसानको गुनासोलाई पनि स्वीकार गर्छु कि केही ठाउँमा स्थानीय पालिका र स्थानीय पालिकाले तोकेका सहकारीहरूले राम्रो भूमिका खेलेका छैनन्, नकारात्मक व्यवहार पनि गरेका छन्। त्यसमा चाहिँ नि हामीले चनाखो भएर हेरेका पनि छौँ, कतिपय ठाउँमा कारवाही पनि गरेका छौँ, कतिपय ठाउँमा गलत गर्नेहरू पक्रेका पनि छन्। त्यो सबै यसचोटि हामीले गरेका पनि छौँ। र पनि अझै म के कुरा स्वीकार गर्छु भने स्थानीय तहमा मलको वितरणमा अझै पनि केही न केही समस्या छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। अहिले हामीले चाहिँ एउटा सफ्टवेयर बनाइरहेका छौँ। त्यो सफ्टवेयरमा के कुरा हुनु पर्यो भन्दाखेरि कुन सहकारीले कुन किसानलाई कति दियो भन्ने कुरा म यहाँ मन्त्रीले यहाँ टेबलमा बसेर हेर्न पाऊँ, त्यस खालको सफ्टवेयर बनाउने भनेर चाहिँ भनिरहेको छु। त्यो खालको सफ्टवेयर बन्दै पनि छ। यदि त्यस्तो बन्यो भने जुन स्थानीय तहमा वितरणका ठाउँमा पुगेर जुन खालको कमजोरीहरू देखा परेको छ, अब या कतिपय ठाउँमा त बदमासी पनि भएको छ, त्यसलाई यहीँबाट हेर्न सकिन्छ, नियमन गर्न सकिन्छ। त्यस्तो खालको व्यवस्था पनि हामी गर्दैछौँ।
जस्तो मलको मात्रै सन्दर्भ होइन, किसानलाई दिने अरू खालका सहुलियतका कुराहरूमा कहिले कहिले प्राविधिक हिसाबले चाहिँ सहुलियतका कुरा आउला, अथवा कहिले कहिले आर्थिक सहुलियतका कुरा आउला, कहिले बिउ बिजन दिने कुरा आउला, कहिले चाहिँ आधुनिक कृषि औजार दिने कुरा आउला। यस्ता कुरामा पनि किसान खास जानकार भएको पाइँदैन। खास किसान चाहिँ राज्यको संयन्त्रले काम नगरेको हो कि तपाईँ मन्त्रीको हिसाबले मन्त्रालयबाट सूचना त पक्कै लुकाउनुहुन्न, काम गर्नै चाहनुहुन्छ नि, होइन र?
होइन, सूचना त सबै सार्वजनिकै हुन्छन्, सबै अब अहिले त वेबसाइटको चलन छ होइन, सबै चिजहरू वेबसाइटमा छन्, हेर्न पनि परोस्।
हो।
यो बुझ्ने जानकारहरूले जस्तो मिडियाहरूले पनि किसानहरूलाई सूचना पुगोस् भन्ने ढङ्गले प्रसारण पनि गर्नु पर्यो। हामी त्यो अनुरोध पनि गर्छौँ। हाम्रो मन्त्रालय अन्तर्गतै पनि एउटा चाहिँ त्यो यो चाहिँ कृषि सूचना तथा प्रशिक्षण को काम गर्ने एउटा सानो इकाइ पनि छ, त्यसले केही काम गरिरहेको पनि छ, तर त्यो पर्याप्त छैन। म यो कुरा स्वीकार गर्छु कि त्यो चाहिँ पर्याप्त छैन, त्यसलाई चाहिँ अझै बढाएर लिएर जानुपर्छ भन्नेमा हामी छौँ। र सबै कुरा पारदर्शी हुनुपर्छ भन्नेमा नै हो सरकारको नीति भनेको। सूचना सबैले पाउनु पर्यो र सबैले जुन चाहिँ सरकारले दिएको सुविधा हो त्यो चाहिँ लिन पर्यो, त्यो लिने पहल पनि गर्नु पर्यो, दिनेले दिनु पनि पर्यो। नीति चाहिँ यो हो। व्यवहारमा कोही कतै समस्या छ भने त्यसलाई चाहिँ त्यहीँ त्यहाँ कहाँ छ त्यसको पहिचान गरेर समाधान खोज्नु पर्यो।
यसमा एउटा सुझाव जस्तो तपाईँलाई हुन पनि सक्छ। जस्तो कृषि गणना गरिन्छ नि, त्यसमा किसानले के कति उब्जाउ गरेका छन् अथवा कस्ता खालका चाहिँ बाली बिरुवा लगाएका छन्, उनीहरूको आर्थिक अवस्था कस्तो छ भन्ने मात्रै नभएर किसानलाई सरकारका सूचनाहरू पुर्याउने त्यो गणनालाई त्यसरी माध्यम बनाउन सक्यो भनेदेखि पनि त राम्रो हुन्थ्यो होला नि, होइन र?
अब गणना आवधिक हुन्छ होइन, गणनाका बेला मात्रै किसानका सूचना लिएर त पुग्दैन होला, किनभने त्यो त किसानको सूचना भनेको त दैनिकै रूपमा अथवा मासिक रूपमा कम्तीमा पनि त्यसरी प्राप्त गर्नुपर्छ होला। जो कृषि गणना भनेको त केही वर्षमा हुने कुरा हो, केही वर्षकोले त भनौँ न अहिले 5 वर्ष पछाडि भयो भने 5 वर्ष अगाडिको अवस्था कस्तो थियो, 5 वर्ष पछाडि आउँदा कस्तो भयो भन्नेसम्म देखाउने हो।
तर त्यसलाई अभियानका रूपमा
त्यो त ठिक छ, त्यो त पटक पटक भइ नै रहेछ, कृषि गणनाका रूपमा काम चाहिँ गरि नै रहेछौँ। त त्यो त्यतिले मात्रै पुग्छ जस्तो मलाई लाग्दैन, अझै चाहिँ तात्कालिक सूचनाहरू पनि प्राप्त गर्नुपर्छ। त्यसका निम्ति हाम्रो सबभन्दा चाहिँ बढी व्यवस्थित चाहिँ स्थानीय तह हुनुपर्ने हो। स्थानीय तहले नै सबभन्दा नजिकबाट सूचनाहरू प्राप्त गर्न सक्छ र त्यो चाहिँ एउटा तलदेखि माथिसम्मको समन्वय भयो भने चाहिँ त्यो सबैतिर जाने हो। त्यसका निम्ति हामीले चाहिँ एउटा यो कृषि क्षेत्र समन्वय निर्देशिका भनेर पनि अहिले तयार गरेका छौँ। यो प्रदेशका मन्त्रीहरूसहित बसेर हामीले छलफल गरेर यो चाहिँ तयार पनि गरेका छौँ। त्यस अन्तर्गत काम गर्न पनि अब थाल्छौँ, त्यो तयार गरेका छौँ। त्यसले पनि केही काम गर्ला, नभए अरू अझै व्यवहारिक रूपमा पनि केही सच्याउनु पर्ने, केही सुधार गर्नुपर्ने कुराहरू छन् भने सुझावहरू आयो भने हामी त्यो पनि गर्न सक्छौँ।
अर्को कुरा चाहिँ कृषि गणनाकै क्रममा किसानहरूले चाहिँ बरु हामीलाई अरू खालको कुराहरू चाहिँ चाहिँदैन, तर समयमा मल देऊ, बिउ देऊ भन्ने कुराहरू भनेको सुनियो। त्यो चाहिँ तथ्याङ्कमै आएको छ। तपाईँहरूले पठाएका कर्मचारीले नै त्यो कुरा बोकेर आएका छन्। यो सुन्दाखेरि, त्यो तपाईँहरूले थाहा पाउँदाखेरि चाहिँ साँच्चै किसानले यस्तै कुरा भनेका छन्, यिनीहरूलाई दिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ र हामीले गरेका पनि छौँ। यो वर्ष समयमा मल हामीले आयात गरेर पठाएका छौँ। फेरि पनि म भन्छु स्थानीय तहमा केही वितरणमा समस्या हो, तर आयातमा समयमा आउन सकेन भन्ने यसचोटि हुन दिएका छैनौँ। बिउमा पनि यसचोटि हामीले चाहिँ बिउ पाइएन भन्ने स्थिति चाहिँ बन्न दिएका छैनौँ। बिउ र मल यसचोटि प्राप्त भएको छ, समयमा नै प्राप्त भएको छ। यसलाई हामी चाहिँ निरन्तर कायम राख्न चाहन्छौँ। त्यसैले गर्दाखेरि नै अहिले हामीले चाहिँ पहिले नै बजेट वक्तव्यमै मलका निम्ति हामीलाई यति पैसा चाहिँ छुट्याउनु पर्छ भनेर पैसा छुट्याएका छौँ। पैसाको कारणले पनि हामीले चाहिँ ल्याउन नसकेको भन्ने भएको हुनाले अहिले नै पैसा छुट्याएका छौँ र अहिलेदेखि नै हामीले त्यो टेन्डर प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई एकदम लागि नै रहेको छ, यो समयमा चाहिन्छ भन्ने कुरा, र त्यसका निम्ति पहल पनि गरेका छौँ र यसचोटि त काम पनि गरेरै देखाएका छौँ।
अर्को एउटा प्रश्न छ, त्यो प्रश्न सुनाउँछु म तपाईँलाई।
नमस्कार, म धनीराम गिरी, अमरगढी नगरपालिका वार्ड नम्बर 3, डडेलधुरा मेरो घर। मेरो प्रश्न के छ कि अब हाम्रो क्षेत्रमा, मेरो गाउँमा मात्रै होइन, हाम्रो डडेलधुरा जिल्लाभरि भनौँ, कृषकहरूले खेतीबाली लगाउँछ। त्यसमा बाँदर, सुगर, बनेल अनि के के जनावरहरूले हामीलाई राति दिउँसो खाना नखाएर पनि पहरा बसेर काम गर्नुपर्ने अवस्था छ। अनि त्यो क्षतिपूर्ति माग्दा पनि वास्तविक किसानले अहिलेसम्म खासै पाएको देखिएन। जसको पहुँच छ त्यसले सामान्य किसिमको जति भए पनि त्यो राहत पाएको कुरा सुन्नमा आउँछ।
के भन्नुहुन्छ उहाँलाई?
उहाँले उठाउनु भएको प्रश्न जायज हो, त्यस्तो भइराखेको छ विभिन्न ठाउँमा। यसको समाधानका बारेमा छलफल पनि चलिरहेको छ। खास गरिकन अझ बढी अरूले भन्दा पनि बाँदरले चाहिँ धेरै नोक्सान गर्यो भन्ने छ। बाँदर नियन्त्रणका निम्ति के गर्ने भन्ने प्रश्न अलिक गम्भीर पनि बनेको छ। हामीले बाँदर मार्न पनि पाउँदैनौँ, बाँदर बेच्न पनि पाउँदैनौँ अहिलेका हाम्रा कानुनी प्रबन्धले। त्यसले गर्दाखेरि कि चाहिँ मार्ने हो कि बेच्ने हो कि अथवा बन्ध्याकरण गर्ने हो कि भन्ने ढङ्गले छलफल चलिरहेको छ। त्यसको पनि केही न केही नियम कानुन केही चाहियो, त्यो बनाएर चाहिँ गरौँ, त्यो गर्ने हो भन्ने हिसाबले छलफल चलिरहेको छ।
संसदमा पनि कुरा उठाएको थियो के अरे बाँदर चाहिँ चीनतिर पठाइदिउँ भन्नेदेखि लिएर बन्ध्याकरण गरौँ भन्नेसम्म।
उठ्या छ, संसदमा पनि उठ्या छ, अन्यत्र पनि उठ्या छ, क्याबिनेटमा पनि उठ्या छ, विभिन्न ठाउँमा उठ्या छ। तर हामी यही गर्ने भन्नेमा अझै पुग्न सकेका छैनौँ, किनभने यहाँ पशु कल्याणका फेरि अर्का विषयहरू छन् होइन, त्यो पनि संवेदनशील विषय नै छ।
त्यो पनि संवेदनशील विषय हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै यही गर्ने भन्ने ठाउँ पुग्न सकेका छैनौँ, तर केही न केही गर्नुपर्छ भन्ने छ पहिलो कुरा। दोस्रो चाहिँ उहाँले क्षतिपूर्तिको कुरा गर्नुभएको छ। त्यसमा चाहिँ हामीले केही समय अगाडि एउटा निर्देशिका पारित गरेका छौँ, क्षतिपूर्तिभन्दा पनि राहत भन्ने कुरा गरेका छौँ हामीले। त्यसमा चाहिँ पहिला यो बाँदरले क्षति पुर्याएकोमा, दुम्सीले क्षति पुर्याएकोमा, बँदेलले क्षति पुर्याएकोमा राहत दिने व्यवस्था थिएन हाम्रो नियममा। अहिले चाहिँ हामीले त्यो समावेश गरेका छौँ। अब न्यूनतमै हुन्छ, अब किसानको जति लगानी हुन्छ त्यसअनुसार त अब गाह्रै देखिन्छ होइन, तर न्यूनतम भए पनि सरकारको तर्फबाट दिनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले गरिएको छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ बाँदरले नोक्सान गर्ने ठाउँमा वैकल्पिक खेती के हुन सक्छ, बाँदरले नखाने खेती गर्न सकिने के सम्भावना छ भनेर पनि अध्ययन भइरहेको छ। त्यस्तो ठाउँमा जडीबुटी खेती गर्न सकिन्छ अथवा पशुपालनै गर्न सकिन्छ, अथवा चाहिँ बाँदरले नखाने फलफुल लगाउन सकिन्छ। जस्तो डडेलधुराको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले, त्यतातर्फ सम्भवतः यो ओखर हुन्छ होला। यदि ओखर हुन्छ भने ओखर खेती गर्न सकिन्छ होइन, कतिपय ठाउँमा अमला खेती गर्न सकिन्छ। बाँदरले नखाने खेतीतिर पनि हामी जानु पर्यो, किनभने अब हामीले चाहिँ उही धान मकै कोदो फापर लगाएर मात्रै हुन्छ भन्ने पनि जानु भएन। अर्को चाहिँ बढी लाभ दिने खालको खेती छ भने त्यसमा जाने र त्यो बेचेर धान मकै किनेर खाने पनि त हुन्छ। त्यस कारणले वैकल्पिक खेतीमा पनि जानुपर्छ भन्ने हिसाबले पनि छलफल चलिरहेको छ। वैकल्पिक खेती सबै ठाउँमा एकै प्रकारको हुँदैन, विभिन्न ठाउँमा विभिन्न प्रकारको हुने भएको हुनाले हामीले किसान दाजुभाइ दिदीबहिनीहरूलाई वैकल्पिक खेतीका बारेमा पनि आफ्नो ठाउँमा जे हुन्छ त्यही अनुसारले सोचौँ र त्यता जाउँ भन्ने कुरा पनि सल्लाह दिन्छौँ।
कृषि मन्त्रालयले सल्लाह दिने मात्रै होइन, अभियानकै रूपमा नेतृत्व गर्नुपर्छ। केही समय अगाडि एकजना पाल्पाका किसानसँग हामीले कुराकानी गर्दाखेरि उहाँले चाहिँ बाँदरले असाध्यै धेरै दुःख दिइसके पछाडि वैकल्पिक खेतीको रूपमा भेडे खुर्सानी लगाइयो, भनेको अकबरे खुर्सानी लगाइयो र साह्रै राम्रो भएको छ। वरिपरिका छरछिमेका सबै मान्छे अहिले बाँदर धपाउने पिरोलोमा छन्, म चाहिँ हाइसन्चोले घरमा बसेको छु बाबु भनेर मलाई भन्नुहुन्थ्यो कुराकानी गर्दाखेरि। त्यस्तै गरी जहाँ जहाँ जे जे सम्भावना छ त्यसका लागि तपाईँहरूले अभियान गरेर नेतृत्व गरेर किसानहरू अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, हामी लगानी लगाइदिन्छौँ, सहयोग गर्छौँ भन्न सकिन्न?
अब तपाईँले भने जस्तै ठ्याक्कै लगानी लगाइदिन्छौँ भन्न त मैले फेरि पहिलेकै प्रश्नमा फर्किनुपर्छ कि हामीसँग आर्थिक स्थितिले गर्दाखेरि, हामीलाई हाम्रो आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि सबै ठाउँमा हामी लगानी गरिहाल्छौँ भन्ने अवस्थामा छैनौँ। हामीले जनचेतना दिन सक्छौँ, किसानहरूलाई सचेतना दिने, त्यसपछि चाहिँ अभिमुखीकरण गर्ने, यो ठाउँमा यो गरिन्छ भन्ने विकल्प दिने, अथवा नयाँ खेती गर्ने भने त्यो नयाँ खेतीको प्रविधि सिकाउने, अब फलफुलकै कुरा हो भने फलफुलका बिरुवा उपलब्ध गराउने जस्ता कामहरू चाहिँ गर्न सक्छौँ। हाम्रा विभिन्न परियोजना मार्फत यी कामहरू भइ पनि रहेका छन् र कोही त्यस्तो आवश्यकता पऱ्यो भने थप गरेर जान पनि सकिन्छ।
तपाईँले पटक पटक भन्नुभयो कि प्रचार प्रसारको कुरामा हाम्रो चाहिँ मुख्य भूमिका छ, हामी गरिराखेका छौँ भनेर। एउटा कुरो सोध्छु, अप्ठ्यारो नमानी भनिदिनु होला, प्रचार प्रसारमा कृषि मन्त्रालयले वर्षमा कति बजेट छुट्याउँछ, कति बजेट सक्छ?
यो बजेटको कुरा फेरि मलाई ठ्याक्कै चाहिँ सबै कण्ठै चाहिँ छैन होइन, त्यति राम्रो बजेट छैन।
तर पनि टेन्टेटिभ।
यहाँ पनि सिङ्गो समग्र बजेट जसरी कमजोर छ त्यसै गरिकन प्रचारकै निम्ति पनि कमै छ।
हस्, अर्को एउटा प्रश्न सुनाउँछु म तपाईँलाई।
नमस्कार, म इन्दिरा शर्मा, नवलपरासी बरघाट सुस्ता पूर्वबाट। कृषि मन्त्रीलाई मेरो यो क्वेसन छ कि कृषिमा आधुनिकीकरण भन्दै गर्दा खास कृषकहरूसँग यी आधुनिक उपकरणहरू पुगेको पनि छैन, पुगिहाले पनि उसलाई प्रयोग गर्ने हामीमा त्यस्तो हामी विज्ञ पनि छैनौँ। यसको लागि समयमा मल बिउ पनि उपलब्ध गराउनु पर्यो र कृषिमा आधुनिकीकरण भन्दै गर्दै गर्दा कृषिमा आधुनिकीकरण यी कुरा यसरी कृषकसँग पुगेर तालिमको पनि त्यत्तिकै आवश्यकता छ।
ठिक छ, तपाईँको प्रश्नलाई धन्यवाद। त्यहाँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने परियोजना प्रत्येक जिल्लामा त्यसको कार्यालय छ। त्यो परियोजनाको त्यहाँ यहाँहरूले सम्पर्क राख्नु पर्यो र आधुनिकीकरण गर्दाखेरि कृषिमा आधुनिकीकरण भनेको के हो, त्यसमा के के काम गर्न पर्छ भन्ने कुरा उहाँहरूले बताउनुहुन्छ र सँगसँगै यहाँहरू जस्ता किसानलाई त्यो परियोजनाले सहयोग पनि गर्छ। खास गरिकन आधुनिकीकरण गर्ने भनेको चाहिँ जमिनमा सिँचाइको व्यवस्था हुनु पर्यो, उन्नतशील बिउको व्यवस्था हुनु पर्यो, यन्त्र मार्फत काम गर्ने हुनु पर्यो, औजार मार्फत काम गर्नु पर्यो। औजार हाम्रा कुटो, कोदाला, हलो जस्ता त पहिले पनि थिए, तर अब चाहिँ अलि आधुनिक खालका औजारहरू, ट्र्याक्टर भयो, हात्ती ट्र्याक्टर विभिन्न खालका छन्, धान गोड्ने मेसिन, धान रोप्ने मेसिन लगायतका सबै सबै अन्न बालीहरू चाहिँ लगाउँदाखेरि पछि त्यसको काट्दाखेरि, गोड्दाखेरि अथवा काट्दाखेरि, थन्काउँदाखेरि हरेक बेला प्रयोग हुने मेसिनहरू पनि छन्। ती मेसिनहरू मार्फत काम गर्न थालियो भने कम लागतमा काम सम्पन्न हुन्छ। त्यसले गर्दाखेरि मूल्य हाम्रो जति लागत हुन्छ त्योभन्दा बढी मूल्य उत्पादन हुन्छ, लाभ हुन्छ। त्यसै भएर आधुनिकीकरणमा जाने भनेको हो। यसमा चाहिँ विस्तार रूपमा सविस्तार रूपमा बुझ्नको निम्ति यहाँहरू जस्ता किसानहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग जोडिएर जानका निम्ति म अनुरोध गर्दछु।
तर यसमा एउटा प्रश्न चाहिँ के छ भनेदेखि थुप्रै किसानकोमा देखिन्छ कि उहाँहरूले चाहिँ हाते ट्र्याक्टर लिएर जानुभएको छ अथवा ठुल्ठुलो ट्र्याक्टरहरू पनि लिएर जानुभएको छ, त्यो चाहिँ सरकारले नै सघाएको है फेरि होइन, सहुलियतमा लिएर जानुहुन्छ, तर चलाउन नजानेर हलगोरुले चाहिँ खेत जोत्नुहुन्छ, ट्र्याक्टर चाहिँ थन्क्याएर राख्नुहुन्छ।
हो, थन्काएर राख्नु भएको छ। यसमा दुईटा समस्या छ। तपाईँले भन्नुभएको एउटा समस्या छ चलाउन नजानेर। अब चलाउन नजानेको साथीले लिएर जाँदा चलाउन सिक्न पनि पर्यो। किसानहरूलाई त्यो पनि अनुरोध छ। कुनै पनि सामग्री किनिन्छ भने त त्यो चलाउन सिक्न पनि पर्यो।
हो,
औजारको मात्रै होइन, ट्र्याक्टरको मात्रै होइन, हँसियाले काट्नका लागि पनि त हँसियाले कसरी काट्ने भन्ने सिक्नुपर्छ नि।
सिप चाहियो, चाहियो।
सिप त चाहियो। अब सिपै छैन भने सिप पनि देऊ, सामग्री पनि देऊ भन्नु पर्यो। सिप त्यही प्रश्न गर्नुभएको भने त्यो सिक्न पनि पर्यो।
उहाँले अघि त्यही प्रश्न गर्नुभयो,
सिक्ने ठाउँ छ, सिकाउँछन्। मैले त्यही भएर त्यो परियोजनासँग जोडिनुहोस् भनेको कारण पनि त्यही हो कि त्यसले तालिम पनि दिन्छ, सिकाउँछ पनि, होइन। अर्को पनि यसको पाटो छ, लिएर गएपछि बिग्रिएपछि बनाउने ठाउँ भएन भन्ने किसानहरूको गुनासो छ।
धेरैको।
हो, धेरैको गुनासो छ। र म चाहिँ अस्ति 3 दिन अगाडि चितवनमा एउटा यो कृषिका औजारहरूको व्यवसाय गर्ने संस्थाहरूको राष्ट्रिय सम्मेलन थियो। त्यो सम्मेलनमा गएको थिएँ, उद्घाटन गर्नका लागि अनुरोध गर्नुभएको थियो र म गएको थिएँ। मैले त्यहाँ उहाँहरूलाई यही अनुरोध गरेको छु कि तपाईँहरूले औजार खरिद गरेर बिक्री गर्ने मात्रै होइन, तपाईँहरूले बिक्री गरेको औजारको प्रयोग कसरी भएको छ भन्ने कुराको अनुगमन पनि गर्नु पर्यो र त्यसको चाहिँ बिग्रिसकेपछि मर्मत गर्ने व्यवस्था पनि गर्नु पर्यो। ठाउँ ठाउँमा तपाईँहरूले चाहिँ मर्मत गर्ने व्यवस्था पनि गरिदिनु पर्यो यो व्यवसायीहरूले, किनभने यो तपाईँहरूको व्यवसाय हो। हामीले ल्यायौँ बेच्यौँ, हाम्रो जिम्मेवारी पुरा भयो भनेर चाहिँ हुँदैन भन्ने हिसाबले कुरा गर्दाखेरि उहाँहरूले सकारात्मक ढङ्गले ठिक छ, हामी यसमा पहल गर्छौँ भन्नुभएको छ। सरकारको तर्फबाट पनि यो औजारहरू जसरी खरिद गरेर उपलब्ध गराइयो किसानलाई, अहिले 50% सहयोगमा नै उपलब्ध भइरहेका छन्। त्यो उपलब्ध गराइसकेपछि त्यसको सदुपयोग राम्ररी होस् भन्ने नै चाहन्छौँ हामी। त्यस कारणले जहाँ जहाँ त्यस्तो समस्या छ, किसानहरूले चलाउन जान्नु भएको छैन भने तालिम दिनुपर्ने, अब बिग्रेका छ भने मर्मत गर्ने यो व्यवस्था गर्नुपर्छ भन्नेमै अहिले हामी छौँ। त्यस क्रमशः हामी त्यता जाँदैछौँ।
अर्को प्रश्न सुनाउँछु म तपाईँलाई।
नमस्कार, मेरो नाम दीपक खतिवडा, फुङ्ली नगरपालिका 2 तारिबोङ। सुन्तलाको समस्या आइरहेको छ, किनभने अहिलेसम्म 2055 सालदेखि सुन्तला खेती गर्दै आएको र अहिलेसम्म कृषिले मलाई अहिलेसम्म औषधि उपचार गर्दाखेरि पटक पटक धाउँदाखेरि औषधि दिँदैनन्। सुन्तला अहिले मर्न थालेको छ, बोट बिरुवाहरू सबै पहेँलो हुँदै गएको छ, दानाहरू सबै झरेको छ। यस्तो लागि म के गर्नुपर्छ होइन, औषधि कहाँबाट बुझ्नुपर्छ के हो? अब कृषिबाट पनि पटक पटक धाउँदा पनि दिएनन्।
अब यो चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, किसानहरूले चाहिँ चासो राख्नु पर्यो, चिन्ता गर्नु पर्यो, जान पर्यो भनेर। किसानको प्रश्न सुनिहाल्नुभयो। पटक पटक कृषि सेवा केन्द्रमा गएँ, कृषि कार्यालयमा गएँ, सुन्तला मरेर सखाप भइसके, तर औषधि पनि पाइएन, सल्लाह सुझाव पनि पाइएन, अब म कहाँ जाने भन्ने किसानको त प्रश्न छ।
जाने त उहाँ त्यही नै हो, कृषि ज्ञान केन्द्र भन्ने छ अहिले, होइन, जिल्ला जिल्लामा, पालिकासम्म पनि कतिपय ठाउँमा छ। त्यो चाहिँ प्रदेशको मातहतमा छ। कृषि ज्ञान केन्द्रहरू चाहिँ प्रदेशको मातहतमा छन्, सङ्घको मातहतमा छैनन्। तैपनि त्यस्तो कहीँ कहाँ किसानले जाँदा पनि गर्नुपर्ने सेवा गरिएको छैन भने अहिले त उहाँले ठ्याक्क ऊ मात्रै भन्नुभयो, जिल्ला र के मात्रै भन्नुभयो, होइन, अझै ठोस रूपमा हामीलाई चाहिँ त्यहाँ जाँदाखेरि फलानु मान्छे फलानु समयमा यति पटक धाउँदा पनि यहाँ भएन भन्ने खालको चिज अझ ठोस रूपमा आयो भने त्यो के भएको त्यसको अध्ययन गरेर त्यसो गर्ने मान्छेलाई चाहिँ त्यहाँबाट हटाउनु पर्ने हो कि अथवा के गर्नुपर्ने हुन त त्यो प्रदेशको मातहतमा त्यो पनि हामीले प्रदेश सरकारलाई भनेर पनि त्यो गर्न सकिन्छ।
ताप्लेजुङको हुनुहुन्छ उहाँ चाहिँ।
त्यसो हो भने अझै ठोस रूपमा भनिदिनु भयो भने जे काम गर्नका निम्ति राखेको उसले त्यो काम गर्दैन भने त्यहाँ किन राख्ने, त्यो प्रश्न त हुन्छ।
सामान्यतया चाहिँ अब उहाँले एउटा ठाउँको प्रसङ्ग उठाउनु भयो, तर देशैभरिका तपाईँहरू मातहतका कार्यालयको अवस्था चाहिँ लगभग यस्तै नै हो।
होइन, हामी मातहतका होइनन्, कृषि ज्ञान केन्द्र भनेका प्रदेश मातहतका हुन्।
यहाँ अलि स्पष्ट हुनु पर्यो। हामी मातहत त तल त छँदै छैनन्, हाम्रा त परियोजना मात्रै छन्। मन्त्रालयको मातहतमा खास गरिकन एक त मन्त्रालय मातहतका केही परियोजनाहरू छन् भने केही यो चाहिँ यो फर्महरू, कृषि फर्म, पशु फर्महरू, यस्ता केही फर्महरू छन्, केही अनुसन्धान केन्द्रहरू छन्, होइन? अरू त छैनन्। अरू कार्यालय चाहिँ
त्यसो भए तपाईँको बुझाइ चाहिँ प्रदेशको मातहतमा गइसके पछाडि कार्यालयहरूले काम गर्न छोडे भन्ने हो?
होइन, सबै ठाउँमा त्यस्तो नहोला, तर कतै कतै चाहिँ यस्ता खालका समस्याहरू आएका छन्। त्यस कारणले कहाँको हो के हो त्यो अझै प्रष्टसँग चाहिँ नि भयो भने, अथवा अझै भनौँ न कुन कुन नाम गरेको मान्छे कति कति पटक कुन ठाउँमा जाँदाखेरि किन काम भएन भन्ने खालको कुरा आयो भने हामीसँग आए पनि भनौँ, प्रदेश सरकारमै प्रदेशमै गए पनि भयो। त्यसरी आयो भने समस्या छ भने त्यो समस्या समाधान त हामीले समन्वयात्मक ढङ्गले गर्न सक्छौँ नि। प्रदेश सरकारका जिम्मेवार मानिसहरूलाई पनि भनेर त्यो ठाउँमा यो यो समस्या छ भन्यौँ भने त्यो समाधानको पहल हुन्छ।
अब उहाँ प्रदेश सरकारलाई भन्न चाहनुहुन्थ्यो होला, अब प्रदेश कोशी प्रदेशको कुरो पर्यो, कति बेला सरकार बन्ने र ढल्ने टुङ्गो छैन। त्यसो भए पछाडि तपाईँलाई नै प्रश्न आयो, म अर्को प्रश्न सुनाउँछु है त।
ठिक छ।
मेरो नाम काशीनाथ कणेल, घर गैँडाकोट नगरपालिका वार्ड नम्बर 1, पूर्वी नवलपरासी। अब माननीय मन्त्रीज्यू, कृषिका सुविधाहरू अथवा कृषकलाई दिने सेवा सुविधा सम्बन्धी योजनाहरू त बहुत आएका छन्। मेरै कुरो गर्न पर्दा पनि गैँडाकोट नगरपालिकाले स्थानीय स्तरमा कृषकलाई दिने सुविधा कोही 40%, 50%, 60-70% सम्म जो राज्यबाट अनुदान हो, त्यो झन्झटिलो र अलिकति उहाँहरूले आफ्नै खोल्टीको दिन पर्ने जस्तो गरेर हामीहरूलाई सहित झुलाउने, आज भोलि यो भएन ऊ भएन गर्नुहुन्छ भने हामी जतिको पनि बोल्न नसक्ने किसानहरूले कति दुःख पाउनु भएको होला। अहिले स्थानीय निकायमा कर्मचारी कम भएर हो किन हो, आवश्यकता अनुसार हामीहरूले बेलामा चाहिँ नि आफ्नो बालीको रोग सम्बन्धी परीक्षण गरेर त्यसको उपचार गर्न नपाउँदा कति कृषकहरू मारमा परेका छन्।
हेर्नु त अवस्था त यस्तो छ।
केही ठाउँमा समस्या छ, कतिपय ठाउँमा जनशक्ति कम भएर पनि हो, कतिपय ठाउँमा अब मान्छेहरूको काम गर्ने समस्या कार्यशैलीले पनि होला। तर उहाँले जहाँको भन्दै हुनुहुन्छ त्यहाँ त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले असाध्यै राम्रो काम गरेको ठाउँ हो। त्यहाँ चक्लाबन्दीमा पनि राम्रो काम गरेको छ, सम्भवतः उहाँ त्यससँग जोडिनु पनि भएको छ होला। अहिले चाहिँ त्यहाँ नगरपालिकासँगको कुरा मात्रै उहाँले गर्नुभयो होइन। अर्को हिसाबले अब नगरपालिकासँग त नगरपालिकासँगै कुरा गर्नु पर्यो, ठिक छ। समस्या भएको मैले ऐ पनि भने हामीसँग आयो भने हामी पनि त्यो खोजी नीति गरौँला, के भइरहेको हो, किन चाहिँ अप्ठ्यारो परेको भन्ने कुरा गरौँला। तर अझ हामीसँग डाइरेक्ट जोडिने भनेको चाहिँ हाम्रा परियोजनाहरू मार्फत हो। त्यहाँको जो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा उहाँ पनि जोडिनु भयो भने त्यताबाट पनि उहाँले सहयोग पाउन सक्नुहुन्छ।
उहाँको प्रश्नको आशयलाई अझै घुमाएर बुझ्यो भनेदेखि चाहिँ जनशक्ति अभावका कारणले पनि भन्ने थियो।
त्यो त मैले सुरुमै भनिहालेँ, कतिपय ठाउँमा त्यो पनि छ। जनशक्ति हामीले चाहे जति छैन। जस्तो हामीले चाहिँ प्रत्येक पालिकामा कृषि के भन्छ स्नातक भर्ना गर्ने भनेर भनेका छौँ। त्यहाँ बजेट पनि पठाएका छौँ। 50% सङ्घको, 50% सम्बन्धित पालिकाको भन्ने छ। त्यो सशर्त अनुदान हो सङ्घको। तर त्यहाँ सबै ठाउँमा चाहिँ भर्ना भएको छैनन्। कतिपय ठाउँमा सम्बन्धित विषयको मान्छे नभएर भर्ना भएको छैनन् भने कतिपय ठाउँमा पालिकाहरूले यो सङ्घले भनेअनुसारको भर्ना नगर्ने, आफूले आफ्नै खालको भर्ना गर्ने पनि गरेका छन् भन्ने पनि छ। त्यसले गर्दाखेरि कतिपय ठाउँमा त्यो भर्ना गर्नुपर्ने हुँदाहुँदै पनि नगरेको कारणले पनि कमी छ। कतिपय ठाउँमा भएको जनशक्तिको विज्ञता कमजोर पनि होला, किनभने हामीले पर्याप्त तालिम सबै सुविधा दिन नसकेका पनि होला। त्यसले गर्दाखेरि केही समस्या रहेको हुनसक्छ।
अब आजका लागि अन्तिम प्रश्न छ मसँग, यो प्रश्न सुनाउँछु।
अम्बिकेश्वर महतो मैनाथपुर। माला सर हम सबके ढेउआ न दै छै, खादो छिटेला उपाय नहीं, सब कर्जा काट करके लेबर से लै छै 500 के रोज। किसान कहाँ से लिया के देती ना? बेगर दवाई के को खेतिए न हो रहल है ना। दवाई न छिटतै, ट्र्याक्टर से जोतबबै छी, ढेउआ देबेके होइ छै, दवाई वाला के खाद वाला के ढेउआ देबेके होइ छै, जन के बनिहारी देबेके होइ छै, टायर भाड़ा तिरहीके होइ छै, आ कनिची कनिचा ढेउआ मिले को न दे रहल है, खेत बिकाइ छै न। बैंक से हम सबके कॉन्टेक्ट होइत न है, बहुत ज़्यादा दौड़ेके होइ छै, आ तोले घूस न दै छै बैंक के, तोले बैंक ढेउओ न दै छै न, आ ओकर किस्ता न बुझबै तऽ कोनो उपायो न है, किस्ता ओकर बुझाबेके पड़ै छै न।
उहाँले चाहिँ थुप्रै कुरा भन्नुभएको छ, मैथिलीमा आफ्नो प्रश्न राख्नुभयो। अम्बिकेश्वर महतो हुनुहुन्थ्यो सर्लाहीबाट। उहाँले के भन्नुभएको छ भन्दा, हामी किसानहरूले उत्पादन गरेको कृषि उपज बेच्छौँ, त्यसको मूल्य भने जति आउँदैन। एक त बेचे पछाडि पनि मूल्य पाइँदैन, जस्तो कि उखु किसानले उखुको चाहिँ समयमा भुक्तानी पाउँदैनन्। त्यसो भइसके पछाडि कसरी बालबच्चालाई पढाउने त्यो समस्या हुन्छ, कसरी मलखाद किन्ने त्यो पनि समस्या हुन्छ, कसरी बिउ किन्ने त्यो पनि समस्या भयो, कसरी खेताला लगाउने त्यो पनि समस्या भयो।
हामी ऋण गरेरै खेतीपाती लगाउँछौँ, ऋण गरेरै फेरि त्यसलाई चाहिँ बेचबिखन गर्छौँ, आम्दानी भन्ने कतै पनि छैन। अनि बैंकको ऋण कसरी तिर्ने भन्ने कुरा पनि चिन्ता छ। अब हुँदा हुँदा त खेतबारी बेचेर तिरौँ भन्दा त्यो पनि बिक्री हुँदैन, कस्तो गाह्रो छ हामीलाई भनेर उहाँले यति आशयपूर्ण, यति धेरै त्यो पीडा विक्षिप्तता सहितको प्रश्न राख्नु भएको छ।
उहाँले पीडा त व्यक्त गर्नुभयो, तर सँगसँगै के छ भने यदि सरकारले सहयोग गरेको छ भने त्यो कृषि क्षेत्रमै गरेको छ, यो पनि वास्तविकता हो, अरूतिर त गर्दैन।
तर उहाँहरूकोमा चाहिँ किन पुग्दैन होला के?
होइन, पुगेको पनि छ कतिपय ठाउँमा, कतिपयले लिनु भएको छैन होला, कतिपयले चाहिँ के भएछ होला, त्यो व्यक्ति व्यक्तिमा जाँदाखेरिका समस्याहरू होलान्। कतिपय ठाउँमा चाहिँ दुरुपयोग भएको भन्ने पनि छ। खास गरिकन यो नगद अनुदानमा दुरुपयोग भयो भनेर अब त्यसरी नगर्ने भन्नेमा पनि हामी गएका छौँ। चारवटा चिजमा त प्रष्टै सरकारको अनुदान भइरहेको छ र त्यो किसानले नै पाएको पनि देखिन्छ। जस्तो मलमा, मल त सरकारले किन्दाखेरि नै अनुदान गरेको छ, जहाँ जान्छ त्यहाँ त्यही सरकारी मूल्यमा बेच्नुपर्छ, त्योभन्दा फरक पार्न पाइँदैन। फरक पारेको छ भने हामी कारवाही गर्छौँ, होइन। बिउमा पनि सरकारले जे जसरी भनेको छ त्यही अनुसार चाहिँ नि हुन्छ। कृषि औजारमा 50% सरकारको अनुदान छ। सँगसँगै चाहिँ अब सिँचाइको त सिँचाइका संयन्त्रहरू सरकारले नै बनाइरहेको छ, त्यस कारणले 100% नै लगानी गरेर सरकारले बनाइरहेको छ। अब बजारीकरणमा केही समस्या हो, बजारकोमा केही समस्या हो, किनभने सरकारले सबै ठाउँमा बजारको व्यवस्था गर्न सकेका छैन। भइरहेका बजारहरू व्यवस्थित छैनन्, कतिपय ठाउँमा ठिकै छन्, कतिपय ठाउँमा व्यवस्थित छैनन्। खास गरिकन कृषिमा यो तत्कालै सड्ने जुन उपजहरू हुन्छन्, तरकारी फलफुल, यिनीहरूको बजारको केही समस्या छ। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामीले अहिले विभिन्न खालका प्रयत्नहरू पनि गरेका छौँ। जस्तो विभिन्न पालिकामा हामीले चाहिँ कृषि एम्बुलेन्स भनेर पठाइरहेका छौँ अहिले, जुन एम्बुलेन्सले गाउँ गाउँमा भएका कृषि उपजहरूलाई खास गरिकन तत्काल सड्ने जुन तरकारी फलफुल हुन्छन् तिनीहरूलाई चाहिँ उठाएर नजिकको बजारमा लाने व्यवस्था गर्न सक्छन्। त्यस हिसाबले विभिन्न पालिकामा अहिले कृषि एम्बुलेन्सको व्यवस्था पनि गरिएको छ। कतिपय पालिकाहरूमा हामीले चाहिँ कृषि बजारको व्यवस्था गर्ने भनेर पनि गरिरहेका छौँ। विभिन्न हिसाबले चाहिँ पहल चाहिँ भइरहेको छ, तर हुँदाहुँदै पनि पुगेको छैन कि। मैले सुरुमा जे भनेको थिएँ नि, सोचाइ त धेरै छ तर गर्न सकिने एकैचोटि सबै सकिन्न, क्रमशः गर्दै जाने भनेर जे भनेका छौँ, उहाँहरूले भने जस्ता समस्या समाधानका निम्ति क्रमशः हामी जान्छौँ। जस्तो बिमा सरकारले चाहिँ 80% बिमा सरकारले बेहोर दिन्छ, त्यो त लगानी किसानलाई त सहयोगी हो, होइन। मैले भने नि, मलमा, बिउमा, औजारमा र बिमामा सरकारले किसानलाई राम्रो सहयोग गरेका छ। त गर्दा गर्दै पनि कतिपय किसानहरूले पाउन नसकेको कुरालाई अब त्यो कहाँ कहाँ पाउन सक्नु भएको छैन, कहाँ कहाँ समस्या छ, त्यसको ठोस रूपमा पहिचान गरियो भने त्यहीँ समाधान गर्न सकिन्छ। त्यसमा तपाईँहरू जस्तो यो मिडियाको पनि, त्यो उहाँहरू जस्ता सचेत किसानहरूको पनि सहयोग चाहियो।
तपाईँले बिमाको कुरा गर्नुभयो, यो बिमाको कुरा सँगसँगै यो कार्यक्रमलाई टुङ्ग्याउँला। बिमा भन्दै गर्दाखेरि चाहिँ लम्पी स्किन रोगका कारण थुप्रै पशुवस्तुहरू यो बीचमा मरे, किसानले ठुलो क्षति बिहोर्नु पर्यो। उहाँहरूलाई चाहिँ राहत स्वरूप केही रकम उपलब्ध गराउने भनेर मन्त्रालयले भन्यो पनि, तर थुप्रै किसानहरूले प्रश्न गर्नुहुन्छ दिनदिनै, हामीले त्यो रकम पाउन सकेका छैनौँ, कहाँ गएर पाउने हो, कसरी पाउने हो, कहिलेसम्म पाउने हो? किनकि त्यो रकम आएदेखि धेरै किसानले चाहिँ केही नभए पनि दसैँको बेलामा अलिअलि भए पनि खर्च टार्न सकिन्थ्यो भन्ने होला कतिपयलाई, कतिपयलाई चाहिँ एउटा केही फेरि बाख्रा किनेर पाल्थेँ भन्ने होला। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यसमा दुईटा समस्या छ। एउटा चाहिँ नि बिमाको समस्या, बिमा गरेका कम्पनीहरूले बिमा दिन मानिरहेका छैनन्, भुक्तानी गर्न मानिरहेका छैनन्। यो महामारी जन्य हो भनेर जब सरकारले महामारी घोषणा गरेका छैन।
यसमा त सरकारले कस्नु पर्यो नि त ती कम्पनीहरूलाई।
कस्नु पर्यो त ठिक छ, कस्नलाई नै भने होला नि मैले यो, होइन? त्यो त के जे हो त्यो त भन्नु पर्यो नि त। फेरि कस्ने भने यत्तिकै कस्या छु कस्या छु भन्ने कुरा पनि त भन्नुपर्ने होला नि, होइन?
पर्यो
त्यस कारणले एउटा त त्यो समस्या छ भने त्यसमा हामीले चाहिँ तपाईँहरूले दिनुपर्छ भनेर भनेका छौँ बिमा कम्पनीहरूलाई, होइन? पहिलो कुरा। दोस्रो, सरकारको तर्फबाट राहत उपलब्ध गराउने कुरामा हामीले मन्त्रालयबाट कार्यविधि बनाएर दुईटा मन्त्रालयमा पठाएका छौँ, गृहमा र अर्थमा। गृहमा हामीले किन पठाउनु पर्यो भने यो विपद व्यवस्थापन ऐन अन्तर्गत गर्नुपर्ने भयो, यो चाहिँ एक प्रकारको विपद हो भन्ने हिसाबले, होइन? बढी सङ्क्रामक भएको हुनाले त्यस अन्तर्गत, त्यस ऐन अन्तर्गत बनाउनु पर्यो, अर्को ऐन त्यस्तो देखिएन, त्यसले गर्दा गृहमा पठाएका छौँ। गृहको जनशक्तिलाई परिचालन गर्नुपर्ने पनि देखियो त्यो स्थानीय तहमा, त्यस कारणले त्यहाँ पठाएका छौँ। गृहमा अलिकति हाम्रो जनशक्तिले यो काम गर्न सक्दैन कि भन्ने खालको रिजर्भेसन छ गृहको। अर्थको चाहिँ होइन, यत्रो रकम चाहिँ नि गर्न सकिन्छ।
र भन्ने खालको अलिकति रिजर्भेसन छ। त्यसमा अहिले हामी चाहिँ छलफलमै छौँ। त्यो अर्थ र गृहबाट सहमति आएर अगाडि बढ्न सकियो, त्यो पारित भयो भने त्यसअनुसार हामी अब वितरणको प्रक्रियामा, वितरणभन्दा पहिला त त्यो तथ्याङ्क लिनुपर्छ, तथ्याङ्क लिने, त्यसपछि अथवा भनौँ न त्यसको प्रक्रियामा चाहिँ जान सक्छौँ। तथ्याङ्क लिनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, त्यसका आधारमा भुक्तानी दिने हो, त्यो प्रक्रियामा जान सक्छौँ। तर त्योभन्दा पहिले हामीलाई चाहिँ त्यो कार्यविधि नै पारित हुनुपर्छ। अझै कार्यविधि नै पारित नभएको कारणले त्यो अहिले प्रक्रियामै छ।
त्यसको मतलब चाहिँ किसानले त्यो बिमाको क्षतिपूर्ति पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा तपाईँलाई पनि प्रश्न चाहिँ छैन रहेछ।
होइन, बिमा त छुट्टै हो। बिमा चाहिँ नि गरेको मरेको पशु, बिमा गरेको पशु मरेको छ भने त बिमा कम्पनीले दिनै पर्यो। त्यसमा चाहिँ उनीहरूले यो महामारी हो भन्ने सुख पाउँदैनन्, किनभने यो महामारी भनेर सरकारले घोषणा गरेको छैन, महामारी हुँदा पनि होइन।
सरकारले दिलाउँछ जसरी पनि,
सरकार यो सङ्क्रामक रोग हो तर महामारी होइन भन्ने छ हाम्रो सरकारको धारणा। त्यस कारणले उहाँहरूले दिनुपर्छ त्यो। अब बिमा कम्पनीले बिमा नदिने हो भने बिमा किन गर्ने, किन सरकारले किन त्यहाँ लगानी गर्ने?
सरकारले केही न केही कारबाहीको प्रोसेस अगाडि बढाउला नि त।
सरकारले लगानी गरिरहेछ नि त्यहाँ त 80% त सरकारको लगानी छ प्रिमियममा। त्यस कारणले उनीहरूले दिनुपर्छ भन्ने छ, दिनुपर्छ तपाईँहरूले भनेरै भनिरहेको छौँ हामीले, होइन? त्यहाँबाट चाहिँ भाग्न पाइँदैन भनेको छौँ। बिमा गरेको पनि नगरेको पनि, अथवा बिमा गरेको त बिमा पाउने हो, बिमा नगरेको जुन पशु मरेका छन् उनीहरूलाई त ठुलो क्षति भएको छ। त्यसले गर्दा सरकारको केही न केही दायित्व हुन्छ, सरकारको तर्फबाट राहत दिनुपर्छ भन्ने नै हाम्रो धारणा हो। त्यसको निम्ति ती यो कार्यविधि पारित भएपछि हामीले काम अगाडि बढाउने हो।
यदि कम्पनीहरूले बिमा रकम दिएनन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के गर्ने?
दिनु पर्यो नि, दिएनन् भन्ने कुरै आएन नि। बिमा गरेर नदिएर हुन्छ र? दिएनन् भने बिमा कम्पनीलाई के गर्ने भन्नेमा जानु पर्ला नि,
कारबाही गर्ने।
कारवाही त होला, अरू के हुन्छ त? बिमा गर्ने, बिमा नदिने अनि के हुन्छ?
अब उखु किसानको एउटा प्रश्न छ, झन्डै बिर्सेको मैले, त्यो नसोध्दैखेरि त हुँदैन किनकि चाडबाड मनाउनुपर्छ उहाँहरूले पनि। उखु किसानहरू उद्योगीले दिने रकम चाहिँ पाइयो तर सरकारले दिने चाहिँ पाइएन भनेर भन्नुहुन्छ कि?
त्यो त नयाँ कुरा गर्नु हो। मैले सुनेको त चाहिँ सरकारले दिने पाइयो, उद्योगीले दिएनन् भन्ने थियो, होइन?
यो उल्टो भयो।
आज मात्रै मसँग बाराका उखु किसानहरूको डेलिगेसन आएको थियो र मैले के भइरहेछ भनेर बुझेको थिएँ। हाम्रो मन्त्रालयबाट सम्पूर्ण काम पुरा भएर अर्थ मन्त्रालयमा गइसकेको छ अघिल्लो हप्ता नै। अर्थ मन्त्रालयबाट यो हप्ता चाहिँ निर्णय हुन्छ। यो हप्ता हुने त आज शुक्रबार हो, आजै त नहोला, त्यो अब आउने हप्ता चाहिँ निर्णय हुन्छ र त्यो उखुको रकम चाहिँ कोलेनिकामा पुगिसक्छ। कोलेनिकामा पुगेपछि कोलेनिकाले सम्बन्धित किसानको खातामा पठाउँछ भन्ने छ।
चाडपर्व अगाडि नै जान्छ।
अब मैले आज सोद्धाखेरि अब 2-3 दिनभित्रमै अर्थले पठाइसक्छ भन्ने छ। हुनाले अर्को हप्ता मैले राखेँ, एक हप्ता, होइन? अर्थको काम अलिअलि ढिलो ढिलो हुन्छ, त्यस हिसाबले पनि मैले एक हप्ता राखेँ। यहाँबाट पठाइसकेपछि त कोलेनिकाले त पठाइहाल्छ, त्यसको समस्या नहोला। तर अलिकति चाहिँ अलि रकम चाहिँ थोरै रकम चाहिँ नपुग भएको छ भन्ने चाहिँ, त्यो नपुग भएका ठाउँको चाहिँ त्यसमा हामीले चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस भन्ने सिद्धान्त अनुसार काम गरेका छौँ। जो पहिले आएको छ उहाँहरूलाई पहिले दिने भनेका छौँ। जसले अगाडि पठाउनु भएको थियो उहाँहरूको चाहिँ सबै भुक्तानी हुन सक्ला, अलि पछाडि लास्टतिर पठाएको चाहिँ सबै भुक्तानी नहुने हो कि भन्ने छ। जे होस्, हामीसँग भएको रकम जति गयो।
यो कार्यक्रम जसरी हामीले आज किसानका प्रश्न तपाईँलाई सुनायौँ, विभिन्न ठाउँका डडेलधुरादेखि लिएर झापा, पाँचथर, ताप्लेजुङसम्मका किसानका जवाफ दिन पाउनुभयो प्रश्नको, तपाईँलाई कस्तो लाग्यो?
अब राम्रै छ, ठिक छ। किसानसँग जोडिने, किसानका समस्या सुन्ने, उहाँहरूलाई पनि सरकारका नीतिका बारेमा जानकारी गराउने यो ठिकै छ, राम्रै लागेको छ।
हस्, हामीलाई निरन्तर तपाईँको चाहिँ यस्तै जवाफहरूको अपेक्षा छ। हामी प्रश्नसहित तपाईँलाई भेट्न फेरि पनि आउनेछौँ।
ठिक छ, धन्यवाद छ यसका लागि।
हस्, यो सँगै आजका लागि किसानसँग मन्त्री संवाद श्रृङ्खला सकिएको छ। सहकर्मी अविनाश आचार्य र राजन रुचाल बिदा हुन्छौँ। हवस् त, नमस्ते।